एमए गरेर सिक्किम सरकारी महाविद्यालयमा कार्यरत हुँदा सङ्गोष्ठीमा
गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिवजी हुन् कल्याणको चुम्बन।
कश्यप स्मृति प्रतिष्ठानले प्रत्येक वर्ष कश्यप स्मृति पुरस्कार दिलीप प्रसाद अधिकारीद्वारा सृजित बाँचिदिनु होला गजल सङ्ग्रहको लोकार्पण भइसकेको छ।
सायद उहाँको समय अभाव हो, किनभने यत्रो छोटो समयमा 2 वर्षको अन्तरालमा दुईटा महाकाव्य जन्म्यो। यो साधारण कुरा होइन, असाधारण व्यक्तित्वले मात्रै त्यो साधना गर्न सक्छ। यसो हुँदा मलाई मन परेको उहाँको व्यक्तित्व भनेको कवि व्यक्तित्व हो। धन्यवाद।
अति राम्रो कुरा आमामा आएर टुङ्ग्यो, तर उहाँको समग्र कृतिको हल्का विवेचना पनि यहाँ भयो। सरलाई धन्यवाद। र म अब टिपी दाहाल सरलाई हामीले कश्यपको कृतिमा कस्तो भाषा शैली पाउँछौँ है, त्यसमा छोटकरीमा बताइदिएर आफ्नो मनपर्ने कृतिबारेमा पनि अलिकति बताइदिनुहोस् भन्ने अनुरोध गर्दछु।
धन्यवाद। भाषा शैलीको विषयमा कुरा गर्दाखेरि हुनलाई विश्व अथवा संसार नै एउटा काव्य हो, कविता हो। कविले लिने भनेको त्यही संसार अथवा विश्वबाटै हो। त्यसैले गर्दा त्यो संसार, त्यो समाजबाट लिएको भाषा कवि कश्यपको थियो। समाजको भाषा यदि टिपेन भने त्यो कृति जरा बिनाको रुख बन्दछ, मलाई लाग्छ। जरामा त्यो रुख यदि ठिङ्ग उभिनु छ भने त्यसको जरा मजबुत हुनुपर्छ। यदि कृति प्रसिद्ध हुनु छ भने त्यसको भाषा समाजको हुनुपर्छ। त्यसैले गर्दा उहाँको भाषा समाजको हर तक्कालाई लिएर बाट टिपेर लेखिएको भाषा थियो। मलाई जन्मभूमि, म साहित्यको विद्यार्थी भएकोले गर्दा बिचमा साहित्यदेखि धेरै टाढा पनि गएँ र फेरि अलिकति साहित्यले मलाई अलि उमेर ढल्किँदै गएपछि साहित्यले मलाई तानेको हो कि म साहित्यपट्टि तानिएको हुँ, त्यो अर्कै विषय छ। जब मैले जन्मभूमि उहाँ महाकाव्य उहाँको पढेँ, त्यहाँ त हामीले बोलिने भाषा प्रयोग गरिएको छ। त्यसमा प्रयोग भएका त्यो ठाउँ ठाउँका कुराहरू त्यहाँका पात्र पात्राहरू रजनी र लाक्पा यहाँका 31 निर्वाचन क्षेत्रमा घुम्छन् र जहाँ जहाँ जस्तो जस्तो भाषाहरू बोलिन्छ त्यहाँ त्यहाँको कुरा टिपिएको छ। जन्मभूमि महाकाव्य त मलाई लाग्छ त्यो कविको श्रेष्ठतम काव्य त होइन, त्योभन्दा आमा र मन्थन महाकाव्य हो, तर त्यो सिक्किमले पाएको एउटा काव्यको ठुलो दस्तावेज हो।
तुलसी कश्यप सिक्किमलाई एउटा चिनारी दिने महाकवि जस्तो उच्च पदमा आसीन सिक्किमदेखि बाहिर गएर यदि हामी साहित्यको कुरा गर्छौँ भने लिनै पर्ने एउटा नाम। म यहाँ तुलसी कश्यपजीको छोटकरीमा पारिवारिक वर्णन गर्न चाहन्छु। छोटकरी पश्चात हामी सिधै उहाँका कृतिहरूको विवेचना चर्चातर्फ लाग्नेछौँ। तुलसीराम शर्मा कश्यप चन्द्रलाल शर्माका एक होनहार पुत्र हुनुहुन्थ्यो। 8 भाइ दाजुभाइद्वारा ढप्प ढाकिएको तुलसीराम शर्माको परिवारमा 4 जना चेलीहरू हुनुहुन्थ्यो। उहाँकी प्यारी कान्छी चेलीको सन्तान म हुँ र साइनोले उहाँ मेरो मामा पर्नुहुन्छ। साहित्यकारका रूपमा त प्रायः हामी तुलसी कश्यपलाई चिन्दछौँ, तर पारिवारिक रूपमा तुलसीराम शर्मा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो केवल ठुलो मान्छे मात्र परिवारमा हुनुहुन्न थियो, तर ओहदाको बठ्याइ बिना एउटा परिवारलाई कसरी माया दिने, कसरी खै गर्ने, कसरी बाटो देखाउने एकजना व्यक्तित्व पनि हुनुहुन्थ्यो। आफ्नो साहित्यिक जीवनमा भानु पुरस्कार, साहित्य अकादमी पुरस्कार, सिक्किम राज्य पुरस्कारदेखि बाहेक एउटा अब्बल शिक्षकको रूपमा र विभिन्न अनेकन पुरस्कार सम्मानले उहाँ विभूषित हुनुहुन्थ्यो। र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै एउटा नौलो प्रकारले परिचर्चा गरौँ ताकि हरेक छुटेका कुराहरू पनि आउन् र धेरैले उहाँ विषय बोल्न पाउन् भन्ने जुन पहल यहाँबाट सुरु भएको छ त्यो अति सराहनीय छ। र यसै चर्चालाई अगाडि बढाउँदै म मेरी आदरणीय गुरु गीता म्याडमलाई स्वागत गर्दछु। त्यसै गरी साहित्यलाई एकदमै गहिरो प्रकारले अध्ययन गर्ने र हामीले जान्नुपर्नेछ भन्ने सन्देश लिएर साहित्यकै क्षेत्रमा काम गर्नुहुने नारायण सर तथा टिपी दाहाल सरलाई पनि म यहाँबाट स्वागत जनाउँदछु।